Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल पुस महिनाको 18 गते शुक्रबार गोरखापत्रमा प्रकाशित भएको भ्याकेन्सी अपडेट लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। ठूलो संख्यामा खुल्ने क्रम जारी छ 2076 मा जागिरको लागि सरकारी जागिर अन्तर्गतै यो पनि राष्ट्रिय अनुसन्धान विभाग एउटा चार्मिङ भएको जागिर र सजिलो सिलेबस भएको जागिर हो, जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्दछ र यो गुप्तचर विभाग पनि भन्न सक्नुहुन्छ, जुन सीआईबी छ। तपाईलाई यसमा चाहिँ अहिलेको अवस्थामा हेर्दा यो इमर्जिङ कम्पनीको रूपमा लिन सक्नुहुन्छ। भोलि गएर तपाईले यहाँ रहेका विभिन्न धेरै पछि भ्याकेन्सीहरू खुलेका छन्, त्यही भएर तपाईलाई अगाडि बढ्नका लागि यो संस्था चाहिँ धेरै राम्रो हुनेछ। त्यसको भ्याकेन्सी अपडेट, सिलेबस सबै लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र number 1 online institute, online live class हुने एउटा मात्रै इन्स्टिच्युट भन्न पनि सक्नुहुन्छ। भिडियो तपाईले पाउनुहुन्छ, जुन भिडियोको रूपमा सबै क्लासहरू पछि हेर्न पाइन्छ, तर क्लास चाहिँ सबै लाइभ क्लास नै सञ्चालन हुन्छ। लाइभ क्लास मात्रै तपाईलाई क्लास लिने मजा घरमै बसी बसी स्कुल कलेज जस्तै इन्स्टिच्युट जस्तै मजा हामी दिइरहेका छौँ। विभिन्न क्लासहरू गराएका छौँ, धेरैभन्दा धेरै क्लासहरू हामी सम्पन्न गराइसकेका छौँ। तपाईँ क्लास लिन चाहनुहुन्छ भने यही माघको 12 गते क्लास सञ्चालन हुँदैछ, 11 गते ओरिएन्टेसन क्लास रहेको छ। 12 गतेदेखि कक्षा सञ्चालन हुँदैछ। 11 गतेसम्म यदि तपाईँले एडमिसन गराउनु भयो भने जम्मा जम्मी 2000 रुपियाँ लाग्नेछ भने सम्पूर्ण सिलेबसको है त हरेक दिएका टपिक वाइज सम्पूर्ण क्लास हुनेछ। 50वटा, 60वटा, 70वटासम्म क्लासहरू हुन्छन्, लाइभ क्लास हुन्छन्। ती सबै भिडियो तपाईले हेर्न पाउनुहुन्छ। जति बेला मन लाग्छ, जति पटक मन लाग्छ तपाईले हेर्न सक्नुहुनेछ smartgkonline.com बाट। ती सम्पूर्ण तपाईलाई जम्मा जम्मी 2000 रुपियाँ लाग्नेछ। र आज एडमिसन गराउनुको फाइदा यो हो भन्दा पर्सि आइतबारदेखि चाहिँ हरेक राति एमसीक्यू इक्जाम पनि सुरु हुन गइरहेको छ। राष्ट्रिय अनुसन्धान विभागको सिलेबस बमोजिमको online MCQ exam, daily MCQ exam जुन भइरहेको छ अन्यको, त्यसरी नै हुन लागेको छ। तपाईले आज एडमिसन गराउनु भयो भने आजैदेखि तपाईले के गर्न सक्नुहुन्छ त इक्जाम दिन पाउनु हुनेछ। त्यही भएर विभिन्न नम्बरहरूमा फोन गरेर एडमिसन गराउन चाहिँ नभुल्नु होला। जम्मा जम्मी 2000 रुपियाँ रहेको छ, सम्पूर्ण सिलेबसको फुल सिलेबस कक्षा हुनेछ। अब भ्याकेन्सीको बारेमा कुरा गरौँ। भ्याकेन्सी आज आयो भन्दा जम्मा जम्मी 30 दिन तपाईले समय पाउनुहुन्छ फारम भर्न लागि, जसको लागि चाहिँ माघको 30 गतेसम्म, माघको 20 गतेसम्म तपाईले 19 गते, सरी माघको 19 गतेसम्म चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त फारम भर्न सक्नुहुन्छ। तपाईले यहाँनिर म डेटै पहिला क्लियर गर्छु, किनभने तपाईहरु ढिलै भर्नुहुन्छ होला जति भने नि। 30 दिनभित्र हेर्नुहोस् यहाँनिर दिएको छ, 30 दिनभित्र तपाईले फारम भर्न पाउनुहुन्छ र जसको लागि चाहिँ के रहेको छ भन्दा 19 गतेसम्म तपाईले फारम भर्न सक्नुहुन्छ माघको, र डबल दस्तुरमा भने 26 गतेसम्म। फारम अनलाइन हो, त्यही भएर जहिले जति बेला नि जहाँबाट पनि फारम भर्न सक्नुहुनेछ। अब कुरा गरौँ संख्याको। रिक्त संख्या धेरै थिए र यो चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी अर्थात् फोर्थ तह 4 भन्छौँ नि, त्यो तहसँग सरोकार नगर्नुहोस्। तपाईँले जागिर खानु छ, जागिर महत्त्वपूर्ण छ तपाईँको लागि, जागिर खानुहोस्। यहाँनिर त्यति धेरै स्टुडेन्ट पनि हुँदैनन्, फारम भर्ने एकदम कम हुन्छन्। तपाईँले जागिर तुरुन्त खानुहुन्छ, जागिरमा राम्रो पनि छ। कसैले भन्ला बाहिर जानुपर्छ, के गर्नुपर्छ, यसमा बढुवा चाँडै हुन्छ, तपाईँ बढुवा राम्रो लिन सक्नुहुन्छ। माथिल्लो तहहरू खाली हुँदैछन्, रिटायर हुँदैछन्, किनभने बिचमा 10-15 वर्ष यसमा भ्याकेन्सी नै भएको थिएन। लोकसेवाले पछि लियो, 2-4 वर्षदेखि मात्र भ्याकेन्सीहरू भएको छ र एकदमै जसले एसएलसी गर्नुभएको छ उहाँले नि फारम भर्न पाउनुहुन्छ र धेरै ठुलो संख्यामा खुलेको छ। 232वटा संख्या रहेको छ, जसमा 128वटा खुल्ला र अन्य चाहिँ समावेशीमा रहेका छन्। मधेसी, आदिवासी जनजाति, महिला, दलित, पछि सबैको लागि चाहिँ के गरिएको छ त छुट्याइएको छ संख्या। त्यसको लागि तपाईँ जम्मा जम्मी एसईई अथवा एसएलसी गरेको हुनुपर्छ। तर फरक यति हो कि तपाईँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्दछ। 18 वर्ष पुरा भई 25 वर्ष ननागेकोले मात्र परीक्षा दिन पाउनुहुन्छ र परीक्षा धेरै सजिलो छ। तपाईँले त्यसको लागि दुई चरणमा परीक्षा हुन्छ, एउटा चाहिँ लिखित, अर्को चाहिँ तपाईँको शारीरिक रूपमा हुन्छ। शारीरिक तपाईँ फिटनेसहरू केयर गर्न सक्नुहुन्छ, आफै स्वास्थ्य परीक्षणहरू आफै गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ गाह्रो हुँदैन। पढाइ हो, पढाइको लागि हामी छँदैछौँ। म पटक पटक भन्ने गरेका हुन्छौँ, हामी शेर्पा छौँ, तपाईँलाई माउन्ट एभरेस्ट पुर्याउन लागि चाहिँ सहयोग गर्छौँ। त्यही अन्तर्गत तपाईँले विभिन्न क्लासहरू गरेर आफ्नो जागिर खाने सपना चाहिँ पुरा गर्न सक्नुहुन्छ। दरखास्त फार्मको बारेमा कुरा गरेँ, त्यसको लागि तपाईँले एसएलसी गरेको हुनुपर्दछ। जम्मा जम्मी 232वटा सिट छ, तपाईँ के अन्तर्गत पर्नुहुन्छ त्यो सिट छ, नेपालभरिकै लागि हो यो, तपाईँले जहाँ पनि जागिर गर्न लागि पठाउन सकिन्छ। परीक्षाको किसिम पनि भनिसके। अब दरखास्त फारमको लागि तपाईँ nideptgov.np भनेर छ, nidept.gov.np। त्यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ भन्दा विभिन्न यसको जानकारी लिन लागि तपाईँ जानुहोला nidept.gov.np click गर्नुहोला। त्यसमा जानुभयो भने तपाईँले यस्तो देखाउँछ यो वेबसाइट। यो वेबसाइटमा गइसकेपछि यहाँनिर क्यारियर देखाइरहेको छ। त्यो क्यारियरमा जानुभयो भने तपाईँले यहाँनिर पाठ्यक्रम, यहाँनिर सूचना, यो पुरानो नतिजा र दरखास्त फारम भर्नका लागि तपाईँ यहाँ जानुहुन्छ। दरखास्त फारम भर्नुमा यहाँ आफ्नो नाउँहरू, इमेलहरू, फोन नम्बर दिएर तपाईँले रजिस्टर गरेर गर्न सक्नुहुन्छ। एकदमै सिम्पल प्रोसेस छ, घरैमा बसेर आफैले पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ कहाँ जानु पर्यो त? यसको वेबसाइटमा जुन मैले प्रक्रिया। अब लागौँ हाम्रो अन्य भ्याकेन्सीको अन्य कुरातिर भन्दा तपाईँ जमाजमी 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्दछ, जुन चाहिँ 76 साल वैशाख 1 गते तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ। त्योभन्दा पछिको लागि चाहिँ मिलेन। त्यति बेलासम्म चाहिँ तपाईँ 18 वर्ष पुरा भएको हुनुपर्छ। वैशाख 18 गतेसम्म चाहिँ, वैशाख 1 गतेसम्म चाहिँ 18 वर्ष पुरा भइसकेको हुनुपर्दछ। त्यसपछि आयो कुरा दरखास्त फारम भर्ने पनि मैले भनिसकेँ, त्यहीँनिर पाठ्यक्रम देखाएको थिएँ, पाठ्यक्रम पनि लिन सक्नुहुन्छ। अब अनलाइनमा फारम भर्दाखेरिको कुराहरू हो नि यिनीहरू, तपाईँले थोरै सूचनामा डाउनलोड गरेर पढ्नुभयो भने सक्नुहुन्छ। हालसालै खिचेको पासपोर्ट साइज फोटो हुनुपर्छ, नागरिकताको प्रमाणपत्र, दरखास्त स्क्यान गर्नुहोला एउटा सादा कागजमा A4 size पेपरमा साइन गरेर त्यसलाई फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। PDF फाइलमा सबै तपाईँको प्रमाणपत्रहरू अपलोड गर्नुभए पुग्छ। पैसा हेर्नुभयो भने जम्मा जम्मी 150 रुपियाँ लाग्छ तपाईँलाई र यदि तपाईँले समावेशी भर्नुहुन्छ भने 30 रुपियाँ गरी लाग्नेछ। दरखास्त गर्ने मिति मैले अघि नै भनिसकेको थिएँ तपाईँलाई, 19 गतेसम्म रहेको छ, आजदेखि 30 दिनको लागि हो र त्यसपछि 7 दिन चाहिँ तपाईँले डबल दस्तुरमा भर्न सक्नुहुनेछ। जस्तै 150 रुपियाँ लाग्दैछ भने पछि 300 रुपियाँ लाग्नेछ तपाईँले डबल दस्तुरमा। किन डबल दस्तुर तिर्ने? आजै भर्ने। परीक्षाको लागि सम्पर्क मिति भनेको दोब्बर दस्तुर तिर्ने म्याद सकिएको एक हप्तापछि गोरखापत्र विभागको वेबसाइटमा परीक्षा कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गरी जानकारी गराइनेछ भनिएको छ। त्यही भएर तपाईँको यसको लागि चाहिँ सजिलो हुन्छ। 12 गतेदेखि क्लास हुन्छ, 3 महिना तपाईँले मिनिमम टाइम पाउनुहुन्छ, त्यसमा तपाईँले सक्नुहुन्छ। अरू चाहिँ गाह्रो हुँदैन तपाईँलाई यस्तो। अब सिलेबसमा जाउँ, थोरै सिलेबसमा नि जानकारी गराइदिउँ। सिलेबस हेर्नुहुन्छ भने तपाईँलाई प्रथम पत्र र द्वितीय पत्र गरिरहेको छ। प्रथम पत्रमा चाहिँ तपाईँ के हुनुपर्छ भन्दा प्रथम चरण भनौँ, प्रथम चरण भनेको लिखित परीक्षा हो, त्यसमा प्रथम पत्र नबुझ्नु होला तपाईँले। प्रथम चरणमा चाहिँ दुईटै पत्र पर्छ, प्रथम पत्र द्वितीय पत्र। तपाईँ प्रथम पत्र पास चाहिँ गर्नु पर्दैन द्वितीय पत्रमा जानलाई, दुईटै एकै पटकमा तपाईँले इक्जाम दिने हो है त। दोस्रो चरणमा चाहिँ स्वास्थ्य परीक्षण, जस्तै कि प्रथम चरणमा यदि तपाईँले पास भइदिनु भयो भने त्यसले नेपाल सरकारले स्वामित्व रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ। यसरी स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र अन्तर्वार्तामा जानेछ। तपाईँले एक्सर्साइजहरू केही पनि चाहिँदैन, तपाईँ स्वस्थ हुनुपर्छ, तपाईँले रोगहरूको लागि चाहिँ हुनुहुन्न। त्यसको लागि तपाईँले हस्पिटल तोकिदिनेछ, हस्पिटलमा गएर गर्न सक्नुहुनेछ। लिखित परीक्षाको माध्यम दुईटै नेपाली र इङ्ग्लिस दुईटै हुनेछ, नेपाली भाषा वा अङ्ग्रेजी भाषा हुनेछ, तर प्रश्न चाहिँ नेपालीमा मात्र आउला, त्यही भएर नेपालीमा बढी फोकस गर्नुहोला है त। विषयगत प्रश्नहरूको बारेमा तपाईँहरूलाई अन्य इक्जाम दिनुभएको छ भने थाहै छ कसरी दिन सकिन्छ भनेर। र यो पाठ्यक्रम चाहिँ हालै मङ्सिरमै लागू भएको पाठ्यक्रम हो, त्यही भएर त्यसको लागि पनि तपाईँले चिन्ता गर्नु पर्दैन। यही हो पाठ्यक्रमहरू। अब पाठ्यक्रमको बारेमा जाउँ, पढाइ सम्बन्धी जाउँ। पढाइ सम्बन्धी कुरा गर्नुहुन्छ भने जुन प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण रहेको छ। सामान्य ज्ञानमा पनि नेपालसँग सम्बन्धित मात्र छ, नेपालको इतिहास, नेपालको भूगोल, नेपालमा धर्म संस्कृति, नेपालको राजनीतिक विभाजन, त्यस्तै दक्षिण एसियाली क्षेत्रीय सङ्गठन, सहयोग सङ्गठन सार्कहरूको बारेमा, महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू सम्बन्धी जानकारी, कम्प्युटर सम्बन्धी जानकारी गरेर चाहिँ फर्स्ट पेपरमा रहेको छ। त्यसपछि बौद्धिक परीक्षणको हेर्नुभयो भने अनुक्रमण, समानुपातिक वर्गीकरण, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी सम्बन्धी ज्ञान जस्ता कुराहरू रहेका छन्। यी सबै यो कस्तो हो भन्दाखेरि तपाईँले भन्नुहुन्छ ढिलो भयो इक्जाम, क्लास ढिलो सुरु हुन्छ 12 गते, त्यस्तो होइन। तपाईँले इक्जामको प्र्याक्टिस पनि गर्नुपर्छ, त्यही भएर तपाईँले थाहा पनि हुन्छ सिलेबस वाइज इक्जामको तपाईँको क्लासहरू इक्जामहरू हुन्छ, त्यसले गर्दा तपाईँलाई सजिलो हुन्छ। त्यसपछि दोस्रो पत्रमा हेर्नुभयो भने नेपाली व्याकरण रहेका छन्, पदवर्ग, शब्दवर्ग, शब्द भण्डार, शब्द निर्माण, वाक्य संश्लेषण वा वाक्य विश्लेषण, विभक्तिको प्रयोग, वाक्यात्म र व्याकरण जस्ता कुराहरू छन्। अलिकति मैले उच्चारण गर्न सकिनँ। त्यसपछि तपाईँको नेपालीमा अन्य कुराहरू पनि छन्, छोटो निबन्ध लेखन सम्बन्धी कुरा छ, नेपालीबाट अङ्ग्रेजीमा अनुवाद रहेको छ। अन्तिम जुन 3वटा प्रश्न सोधिन्छ 2वटा अङ्कको, यति मात्रै छ, सजिलो छ, गाह्रो छैन। इङ्ग्लिसमा हेर्नुभयो भने इङ्ग्लिस ग्रामर रहेको छ, रिडिङ र राइटिङ रहेको छ, लेटर एप्लिकेसन राइटिङ रहेको छ, र ट्रान्सलेसन, त्यसपछि म्याथमा चाहिँ गणितका साधारण समस्याहरू रहेका छन्। यी सबै तपाईले गर्न सक्नुहुन्छ र अनलाइन क्लास गर्दा तपाईले नयाँ सिलेबस बेस्ड एउटा किताब पनि पाउनुहुन्छ जुन स्मार्ट करियर एकाडेमीबाट तपाईलाई निशुल्क रूपमा पाइन्छ। त्यो किताब पनि तपाईलाई क्लास सुरु भएको पछि नै पाइन्छ। एडमिसन गराइराख्नेलाई मात्र त्यो किताब निशुल्क रूपमा पाइन्छ, अन्यले चाहिँ किन्नुपर्ने अवस्था हुन्छ। त्यही भएर गरिहाल्नुहोला। सिलेबसहरू यस्तै छन्, गाह्रो छैनन्। केही समस्या छ भने मनोहर झा एउटा फेसबुक आइडी छ, मेसेज गर्नुहोला। एडमिसन गराउन लागि 98 679 945, सरी 9869995445 मा तपाईले कल गर्नुहोला। जम्मा जम्मी 2000 रुपियाँमा तपाईले 11 गतेसम्म एडमिसन गराउन सक्नुहुन्छ। एडमिसन चाँडै गराउनुहोस्, आइतबारदेखि एमसिक्यू इक्जाम सुरु भइसक्छ, त्यही भएर चाँडै गराउनुमा तपाईलाई फाइदा हुन्छ। हस् त, धन्यवाद।